नेकपा एमालेको सचिवालय बैठकले पार्टीको 11औं महाधिवेशन आउँदो मङ्सिरमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा भक्तपुरको गुन्डुमा बसेको बैठकले आउँदो मङ्सिर अन्तिम हप्ता महाधिवेशन आयोजना गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। महाधिवेशनको मिति र ठाउँ यही असोज 29, 30 र 31 गते बस्ने पार्टी केन्द्रीय कमिटी बैठकले तय गर्ने उहाँले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्ने माग समेत गरेको छ। दलहरूले निवार्त ढङ्गले गतिविधि गर्ने अवस्था नभएकाले चुनावमा जाने अवस्था नभएको एमालेको ठहर छ। एमाले राष्ट्रियता, लोकतन्त्र र संविधान पक्षधर दलहरूलाई एकताबद्ध रूपमा अघि बढ्न आग्रह पनि गरेको छ। यस्तै एमाले सचिवालय बैठकमा पार्टी अध्यक्ष ओलीमाथि राजीनामाको दबाब बढे पनि उहाँले राजीनामा नदिने अडान लिनुभएको छ।